हामी यस तामाङ चलचित्र सङ्घ र सिङ्गो तामाङ चलचित्रकर्मीहरू अत्यन्तै खुसी छु। खुसी यस अर्थमा कि पक्कै पनि हामीले एउटा पर्दाको माध्यमबाट, एउटा चलचित्रको माध्यमबाट हामीले जुन विशेष गरी तामाङ समुदायमा रहेका आफ्नो भाषा, धर्म, संस्कार, रीतिरिवाजलाई हामीले जुन एउटा लिपिको रूपमा हामीले जुन चलचित्रको क्षेत्रमा आम आफ्नो देशभरि मात्र नभएर विश्व सामु चिनाउनको निम्ति जुन हामीले चलचित्रको माध्यमबाट हामीले चलचित्र निर्माण गर्दै जुन हामीले गर्दै आएको काममा आज पक्कै पनि प्रत्यक्ष रूपमा यसै नमोबुद्ध नगरपालिकामा बसोबास र नेपालभरि बसोबास गर्ने अन्य समुदायका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू सामु पनि पक्कै पनि तामाङ समुदायमा हामीले चलचित्रमा मात्रै देख्न सकेका थियौँ र आज वास्तविक रूपमा हामीले तामाङ समुदायभित्रको धर्म, रीतिरिवाज, संस्कार हामीले हेर्न पाए भन्ने एउटा हेर्न पाउँ भन्ने एउटा शब्दलाई उच्चारण गर्दै आज हामीले जुन यस महोत्सवमा 5वटा चलचित्र प्रदर्शन मात्र नभएर हामीले तामाङ समुदायभित्रमा रहेका आफ्नो भाषा, धर्म, रीतिरिवाजलाई पक्कै पनि झाँकी र्याली सहित प्रस्तुत गर्नुपर्छ भनेर हामीले कार्यक्रम तालिका बनाइराख्दाखेरि हामी आज तेस्रो तामाङ चलचित्र महोत्सवको दोस्रो दिन हामीले यस नमोबुद्ध आसपासमा हामीले झाँकी र्याली प्रदर्शन गर्न सफल भयौँ। त्यस अर्थमा तामाङ चलचित्र सङ्घको मात्र सफल होइन, सिङ्गो तामाङ समुदायको सफल हो, सिङ्गो नेपालको सफल हो भन्ने पनि म अवगत गर्न चाहन्छु। धेरै बोल्दिनँ, अग्रज कलाकार साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई भरपुर मनोरञ्जन दिनको लागि हाम्रो तामाङ समुदायका गीत सङ्गीत क्षेत्रका हस्ती आदरणीय दाई चन्द्रकुमार दोङज्यू 3 घन्टा अगाडिदेखि यस चलचित्र महोत्सव सफल बनाउनु पर्छ भनेर यहाँ उपस्थित भएर जुन धैर्य गर्नुभएको छ, निकै चर्चामा रहेका कलाकार साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको प्रस्तुति पनि राख्नुपर्ने भएको हुनाले यस तेस्रो तामाङ चलचित्र हामीले किन गर्यो र किन गर्नु परेको भन्ने थोरै चिज म प्रश्न चाहन्छु। 2052 सालमा सेम्री छोरङन भन्ने तामाङ चलचित्रबाट सुरु गरेका तामाङ चलचित्रका इतिहास आज 2075 अन्तिमसम्म आइराख्दाखेरि पक्कै पनि हामीले 150वटा तामाङ चलचित्र निर्माण गर्दै तामाङ समुदायको मात्र नभएर सिङ्गो नेपालको प्रतिनिधित्व गर्दै विश्व सामु चिनाउनुको निम्ति जुन हामीले भूमिका खेल्दै आएको छ, यस भूमिकालाई अझ प्रोत्साहित दिनको लागि आम जहाँ जहाँ क्षेत्रबाट जुन जुन जिल्लाबाट तामाङ चलचित्रको लागि प्रतिनिधित्व गर्दै जुन तामाङ चलचित्र निर्माण गर्नुभएको छ, तामाङ चलचित्रमा अभिनय गर्नुभएको छ र तामाङ चलचित्रमा लगानी गर्नुभएका सिङ्गो तामाङ चलचित्रकर्मीहरूको हक हितको लागि जुन हामीले यस तेस्रो तामाङ चलचित्र महोत्सव गरेका हुन् र किन नमोबुद्ध नगरपालिकामा हामीले यस स्थान तोक्यौँ भन्दाखेरि पक्कै पनि तामाङ समुदायका ऐतिहासिक क्षेत्र जुन तिमालको काखमा र जुन बुद्ध धर्मावलम्बीहरूको एउटा इतिहास बोकेका नमोबुद्ध तीर्थस्थलमा रहेका र नमोबुद्ध तीर्थस्थलकै नामबाट नामाकरण गरेका नमोबुद्ध नगरपालिकामा हामीले पक्कै पनि तेस्रो तामाङ चलचित्र महोत्सव गऱ्यौँ भने भगवानको कृपाले र भगवान बुद्धको कृपाले पक्कै पनि हामी सफल हुन्छौँ भन्ने एउटा अठोट लिएर हामीले यस महोत्सव आँटेका थिए। हामीले जति सोचेको थियो त्योभन्दा 2 गुणा जुन नमोबुद्ध नगरपालिकाका प्रमुख आदरणीय दाई टिभी शर्माज्यूले प्रतिबद्धता जाहिर गरिसक्नु भएको छ। हामीले यस तेस्रो तामाङ चलचित्र महोत्सव हिजो दिनसम्म हामीलाई अत्यन्तै डर थियो, कसरी महोत्सव सफल पार्ने, कसरी चाहिँ यत्रो 13वटा जिल्लाबाट तामाङ चलचित्रकर्मीहरू आउनुहुन्छ, कसरी चाहिँ हामीले होटेलमा व्यवस्था गर्ने, कसरी चाहिँ खानपिनको व्यवस्था गर्ने र कसरी चलचित्रकर्मीहरूलाई हामीले सरल र सुरल ढङ्गले चाहिँ यो महोत्सव सफल गर्नुपर्छ भनेर हामी थोरै हामीसँग डर थियो। ती डरले जुन दोस्रो दिनमा आउँदाखेरि पक्कै पनि हामीले त्यो डरको 3 गुणा हामीलाई आँट एउटा जुन उहाँहरूले सल्लाह सुझाव दम दिनुभएको छ, पक्कै पनि हामीले यी महोत्सव सोचेको भन्दा 3 गुणा सहयोगी हातहरू पाएको छ। ती सहयोगी हातहरूलाई फेरि पनि तामाङ चलचित्र सङ्घको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। यी तपाईँले गर्नुभएको साथ सपोर्ट पक्कै पनि यस तामाङ समुदायमा मात्र नरहेर सिंगो देशमा र सिंगो विश्वसँग हामीले यस डकुमेन्ट्रीलाई पक्कै पनि हामीले जुन सार्वजनिक गरेर यी डाटाहरूलाई पक्कै पनि हामीले आम जनमानस सामु पुर्याउने हामी प्रतिबद्धता पनि व्यक्त गर्दै यस दोस्रो दिनका कार्यक्रमलाई झाँकी र्यालीमा महत्त्वपूर्ण भूमिका निभाइदिनु भयो। विशेष गरी झाँकी र्यालीमा सहभागी हुनुभएका झाँकी सङ्घका साथीहरू, लामा सङ्घका साथीहरू, तम्बा सङ्घका साथीहरू र विशेष गरी तपाईँहरूलाई म यो जानकारी गर्न चाहन्छु, तामाङ समुदायभित्रमा रहेका तामाङ मौलिक खाना जुनले प्रदर्शन गरेर तामाङ मौलिक खानाको स्वाद दिलाउनु भएका जुन शीतल चौतारी रेस्टुरेन्ट परिवार र तामाङ समुदायका एउटा तामाङ गोइलो अर्थात् तामाङ ड्रेसहरू जुन स्थलमा प्रदर्शन गरेर साथ दिनुभएका तामाङ गोइलो परिवार र आम उपस्थित र सहयोगी सङ्घ संस्था व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद दिँदै दोस्रो चरणको कार्यक्रम हामी नाच्नुपर्छ, गाउनुपर्छ। त्यसले गर्दाखेरि पहिलो चरणको कार्यक्रम यहीँ समापन गर्नुभन्दा पहिले यहाँ उपस्थित रहनुभएका तमाम तामाङ चलचित्रकर्मीहरू, तमाम तामाङ चलचित्र प्रेमीहरूलाई भोलि हुने वैशाख 1 गते बृहत सांस्कृतिक कार्यक्रमका साथमा जुन समापन कार्यक्रम र सम्मान कार्यक्रम हुँदैछ, त्यो मात्रै नभएर 5वटा चलचित्रहरू हामीले जुन प्रदर्शन गरे ती चलचित्र मध्येमा हामीले एकवटा चलचित्रलाई उत्कृष्ट हामीले छनौट गर्दै केही नगद पुरस्कार पनि वितरण गर्ने भएको हुँदा भोलिका कार्यक्रममा पनि आजका कार्यक्रम जस्तै उपस्थित भई तेस्रो तामाङ चलचित्र महोत्सव अझ भव्य रूपमा सफल बनाउनको निम्ति अनुरोध गर्दै पुनः धन्यवाद सम्पूर्ण सहयोगी संस्था, सहयोगी उद्योगहरूलाई र विशेष धन्यवाद चलचित्र विकास बोर्ड, आदिवासी जनजाति चलचित्र महासङ्घ, नेपाल तामाङ गेदोङ र विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु यसै कार्यक्रम स्थलका नमोबुद्ध नगरपालिका परिवारलाई भन्दै तामाङ चलचित्र, याङ्ला चलचित्र, याङ्ला चलचित्र, ज्याबा चलचित्र, जय तामाङ चलचित्र भन्दै आजको पहिलो चरणको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। लासो फ्याफुल्ला थुजेछे।
धेरै धेरै धन्यवाद। पक्कै पनि अब तपाईँको माझमा हामी सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नेछौँ। रमाउनुहुन्छ? नाच्नुहुन्छ? खै त तपाईँको आवाज कम भयो, आवाज कम भयो, नाच्नुहुन्छ? ओके, हामी डम्फु बजाउनेछौँ, नाच्नेछौँ, रमाइलो गर्नेछौँ। अब तपाईँहरूको माझमा कृपया हाम्रा तामाङ चलचित्र सङ्घका साथीहरू यो अगाडि रहेको यो सोफाहरूलाई अलिकति साइड लगाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई यो काले केटो हेर्दा हेर्दै वाक्क लागिसक्यो होला है। वाक्क लागि लागेन भन्नुहोस् त। मान्छे काले भए पनि दिल चाहिँ मेरो एकदम सेतो छ है हजुर। अब भने तपाईँहरूको माझमा म विशेष सम्झन चाहन्छु, जुन आजको यो कार्यक्रमलाई यहाँसम्म आउनको लागि विशेष साथ दिनुहुने विभिन्न सङ्घ संस्था र कम्पनीहरू